नमस्कार, म तुलसी भारद्वाज निरौला। आज हामी 2076 सालको मंसिर महिनाको मासिक राशिफल लिएर उपस्थित भएका छौँ। किर्तिपुरको नगाउँ दोबाटो स्थित उज्जवल फाउन्डेसन अन्तर्गतको बा आमा घरको प्राङ्गणबाट यो राशिफल प्रस्तुत गर्दैछौँ र हामीसँग हरेक महिनाको राशिफलमा कुन पेसाका लागि यो महिना कति प्रतिशत राम्रो छ र समग्रमा कतिको राम्रो महिना छ र शिक्षाका दृष्टिकोणले कस्तो छ, सम्बन्धको दृष्टिकोणले कस्तो छ, विदेशी यात्राको दृष्टिकोणले कस्तो छ, स्वास्थ्यको स्थिति 2076 सालको मंसिर महिनामा तपाईको कस्तो रहन्छ, राम्रो हुनका लागि के गर्नुपर्छ, विशेष सावधान रहनुपर्ने कुरा के हो र नराम्रो नहोस् हुनका लागि गर्ने उपाय के हो, राम्रो होस् भाग्य चम्कियोस् भन्नका लागि के गर्ने, यी सबै कुराहरू सबै राशिफलका लागि हामी प्रस्तुत गर्छौँ। अब सुरु गर्छौँ 2076 सालको मंसिर महिनाको मासिक राशिफल। सुरुवातमा यो 2076 सालको मंसिर महिनामा जन्मने बच्चाको स्वभावका बारेमा कुराकानीमा जोडिन्छौँ। जस्तो मंसिर महिनामा जन्मदा मृदुभाषी धनी धर्मी बहुमित्र पराक्रमी परोपकारी जातश्च मार्गशीर्षे भवेन्नरः यसरी बताउँछ शास्त्रले। र यसले के भन्छ भने मंसिर महिनामा जन्मिएको व्यक्ति मिठो बोल्ने हुन्छ अरे, धनी हुन्छ अरे, धर्मात्मा हुन्छ अरे, धेरै मित्र भएको हुन्छ अरे, पराक्रमी हुन्छ अरे अनि परोपकारकारी हुन्छ भनेर यसरी शास्त्रले बताएको छ। हामीसँग धेरै साथीहरूले हामीले धेरैवटा राशिफल हेर्छौँ, ती धेरैवटा राशिफलमा अलग अलग कुरा बताएको हुन्छ, क्या हो कसो हो भन्नुहुन्छ। यस अर्थमा हामी प्रमाणोक्त शास्त्रोक्त विधिसम्मत तरिकाले राशिफल प्रस्तुत गर्छौँ र तपाईँले हेर्दा सुन्दा विचार गर्दा कुन चाहिँ कुरा ओरिजिनल हो, सक्कली हो र कुन चाहिँ कुरा डुप्लिकेट हो, नक्कली हो विचार गर्न सक्नुहुन्छ। शास्त्रोक्त कुराहरू, प्रमाणोक्त कुराहरू कति आएका छन् त्यो राशिफलमा, त्यो कुरा विचार गर्न सक्नुहुन्छ। अब हामी जोड्दैछौँ यो 2076 सालको मंसिर महिनामा महिनाभरि नै सूर्य ग्रह वृश्चिक राशिमा रहनेछन् र त्यसका आधारमा अन्य ग्रहहरूलाई, अन्य राशिहरूलाई फल प्रदान गर्दछन्। सँगसँगै मंगल ग्रह तुला राशिमा रहनेछन् महिनाभरि नै भने बुध ग्रह चाहिँ तुला राशिमा 19 गतेसम्म र 20 गतेदेखि वृश्चिक राशिमा प्रवेश गर्नेछन् बुध ग्रह। र सँगसँगै शुक्र ग्रह चाहिँ वृश्चिक राशिमा 4 गतेसम्म र 5 गतेदेखि धनु राशिमा प्रवेश गर्नेछन्। यस अर्थमा यो राशिमा हुँदा कुन कुन राशिलाई राम्रो नराम्रो त्यो कुरा अलग अलग अवस्था रहन्छ। त्यो पनि हामी शास्त्रोक्त विधिबाट मासिक राशिफल प्रस्तुत गर्छौँ। अब सँगसँगै मंसिर महिनाको 1 गते आइतबार पर्दैछ। यस अर्थमा आइतबार अनि सोमबार यो मंसिर महिनामा पाँच पाँचवटा पर्दैछन्। 30 को महिना रहेका कारणले गर्दा यस्तो हुन्छ। 31 को महिना रह्यो भने 3वटा दिन पाँच पाँचवटा पर्ने सम्भावना रहन्छ भने अब आइतबारको दिन 5वटा परिसकेपछि सूर्यसँग सम्बन्धित कुराहरू बढी मात्रामा राम्रो हुन्छन् भनेर शास्त्रले बताएको छ। र जस्तो सूर्यसँग सम्बन्धित कुरा चाहिँ जागिर खाने, जागिर दिने, वैदेशिक रोजगारीको काम गर्ने अथवा मेन पावर जस्तो कुराहरू, सरकारी काम, प्राइभेट काम, पदोन्नति अनि रातो सामग्रीको काम र विदेशमा गएर काम गर्ने, जागिर खाने सबैका लागि बढी मात्रामा राम्रो हुन्छ 5वटा आइतबार परेका कारणले गर्दा। र सँगसँगै 5वटा सोमबार परेका कारणले गर्दा सेतो वस्तु, स्त्रीसँग सम्बन्धित काम गर्ने, तरल पदार्थको काम गर्ने, मन बहलाउने क्षेत्र, मन एव मनुष्याणाम कारणं बन्धमोक्षयो हो भन्छ। मनको कारक ग्रह चन्द्रमाको पालो 5वटा परेका कारणले गर्दा यो महिनामा मनसँग सम्बन्धित कुराहरू, उत्पादकत्व क्षेत्रसँग सम्बन्धित कुराहरू, फल्ने, फलाउने, हुर्काउने, बढाउने कुराहरूसँग सम्बन्धित राम्रो हुन्छ भने रात्रिकालीन काम, चन्द्रमा पनि रात्रिको प्रतिनिधित्व गर्ने भएका कारणले गर्दा नाइट ड्युटीमा काम गर्ने साथीहरू अथवा राति राति काम गर्नुपर्ने साथीहरूका लागि पनि विशेष राम्रो महिना रहन्छ। यो समग्रमा सबैका लागि यो कुराकानी जोड्यौँ भने अब हामी प्रस्तुत गर्छौँ मेष राशिदेखि मीन राशिसम्मका साथीहरूका लागि 2076 सालको मंसिर महिना कस्तो रहन्छ।
राशिफल।
मेष राशि,
मेष राशिका लागि सूर्य ग्रह आठौं स्थानमा गएर रोगार्ति भयम भनेर बताउँछ। यसले राम्रो कुराकानी गरेन भने सँगसँगै मेष राशिका लागि मंगल ग्रह सप्तम स्थानमा गएर कार्श्यम धननाश भन्छ। सँगसँगै बुध ग्रह 19 गतेसम्म सप्तम स्थानमा पीडा भयम विग्रह भनेर बताउँछ भने 20 गतेदेखि बुध ग्रह अन्नादि लाभ भन्छ मेष राशिका लागि। अनि सँगसँगै शुक्र ग्रहले 4 गतेसम्म अष्टम स्थानमा रहेर विपत्ति धनक्षय भनेर बताएको छ भने 5 गतेदेखि शुक्र ग्रह चाहिँ सुखम लाभ भनेर बताउँछ। र यी ग्रहहरू यही महिनामा स्थान परिवर्तन गर्ने भएका कारणले गर्दा हामीले यिनलाई मात्रै उच्चारण गर्यौं र अन्य ग्रहहरूले आफ्ना आफ्ना स्थानमा रहेर फल दिन्छन् भने अन्य राशिका लागि पनि यही सूत्रलाई आधार मानेर हामीले राशिफल प्रस्तुत गर्छौं। जस्तो मेष राशिका लागि विशेष गरेर जागिरसँग सम्बन्धित कुरामा केही खटपटको सम्भावना रहेको छ। वैदेशिक रोजगारीमा पनि केही समस्या हुन्छ कि भन्ने संकेत गर्दछ भने विशेष राम्रो कुरा तपाईँ बोलीसँग सम्बन्धित काम गर्नुहुन्छ, बोट बिरुवाको काम गर्नुहुन्छ अनि सँगसँगै तरकारी नर्सरी यस्तो काम गर्नुहुन्छ भने धेरै नै राम्रो छ। हरियो परियोको काम गर्नुहुन्छ, वकालत गर्ने पढाउने काम गर्नुहुन्छ भने राम्रो छ भने सँगसँगै शुक्र पनि तपाईँका लागि राम्रो रहेका कारणले गर्दा विलासिताको काम, लत्ता कपडाको काम, बुटिक, पार्लर, स्पोर्ट्स हैन, गीत सङ्गीत अनि अन्न अनाज फल फुल सेतो वस्तुको सुगन्धित वस्तुको काम गर्नुहुन्छ भने तपाईँलाई धेरै राम्रो छ भने सँगसँगै स्वास्थ्यका दृष्टिकोणले हेर्ने हो भने परिवारमा अलिकति खर्च पो हुन्छ कि भन्ने सङ्केत गर्दछ मेष राशिका साथीहरूलाई भने शिक्षा अलिक खस्कनेछ। सँगसँगै सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने जस्तो सम्बन्धलाई हामीले आफूभन्दा ठुला बडा अग्रज, आफू स्वसमानका र आफूभन्दा साना गरेर तीन भागमा विभाजन गरेका छौँ भने जस्तो आफूभन्दा अग्रज व्यक्तित्वहरूमा बुवा नकारात्मक, आमा सकारात्मक तपाईँका लागि भने जाया वा श्रीमती, प्रेमिका, प्रेमीसँग मध्यम मध्यम अवस्था रहनेछ। मामली ससुरालीहरू सकारात्मक रहनुहुनेछ यो महिना मेष राशिका लागि भने यात्राका क्रममा तपाईँको यात्राको दृष्टिकोणले लामो लामो यात्रा हुन्छ अरे, विदेशको यात्रा पनि हुन सक्छ अरे, पूर्व दिशाको यात्रा बढी मात्रामा राम्रो देखिँदैछ तपाईँका लागि। सँगसँगै विशेष प्रयास गर्नुपर्ने कुरा यो महिनामा राम्रो फल प्राप्त गर्नका लागि नरमपन ल्याउने कोसिस गर्नुहोला। बोलीमा अलि लचकता, फ्लेक्सिबिलिटी, तपाईँको एडजस्ट गर्ने कुराहरूमा थोरै व्यवस्थापन गर्नुभयो भने खुब धेरै प्रगति उन्नति गर्न सक्नुहुनेछ। सावधान रहने कुरामा सवारी साधन प्रयोग गर्ने क्रममा र आगोको सामग्रीहरूको चलाउँदा ओर्दा तपाईँले धेरै नै सावधान रहनुहोला। सँगसँगै तामाको पानी खाने, तामा चलाउने यो कुरा तपाईँलाई राम्रो हुन्छ भने साथीभाइको सहयोग पाइने अवस्था रहेको छ। मन परेको सामग्री किन्न पाउनुहुनेछ यो महिनामा तपाईँले। र सँगसँगै तपाईँले इष्ट मन्त्र, जुन मन्त्र धेरै पटक पढ्नु भएको छ त्यो मन्त्र पढ्नुभयो भने तपाईँलाई राम्रो हुन्छ भने अग्रज व्यक्तित्वहरूको आशीर्वाद लिनुभयो भने यो महिनामा राम्रो हुन्छ। र सँगसँगै कठिन प्रयास हुन्छ अरे, सफल हुनेछ अरे तपाईँको प्रयास। दाम्पत्य सम्बन्धमा केही विवाद आउन सक्छ अरे, यो कुरा विचार गर्नुहोला। सँगसँगै यो 2076 सालको मंसिर महिना मेष राशिका लागि कुन कुन गते राम्रा, कुन कुन गते बढी नै राम्रा र कुन कुन गते अलिकति कम राम्रा नराम्रा यो कुराकानी जोड्छौँ। अब सबै राशिका लागि हामी यो कुराकानी जोड्छौँ। जस्तो राम्रा गतेहरूमा 6, 7, 8, 9, 16, 18, 19, 25, 26, 27 र 28 गते राम्रा हुन् भने सबभन्दा राम्रो गते 17 गते पर्दैछ तपाईँका लागि। विशेष काम गर्ने, विशेष काम बन्ने राम्रो हुन्छ भने नराम्रा गतेहरूमा चाहिँ 2, 3, 10, 11, 12, 20, 21 र 30 गते नराम्रा हुन् भने विशेष नराम्रो, विशेष सावधान रहनुपर्ने गते 29 गते हो तपाईँका लागि। सँगसँगै भाग्य चम्काउन चाहनुहुन्छ यदि तपाईँ यो महिनामा भने तपाईँले हरेक दिनमा के खाएर यात्रामा निस्किँदा राम्रो हुन्छ भन्ने कुरा विचार गरेर यात्रामा निस्किँदा राम्रो हुन्छ। यसलाई दो ह द भनिन्छ। हामीसँग रहेको राशिफलमा, दैनिक राशिफलमा आज के खाएर यात्रामा निस्किँदा भाग्य चम्कन्छ त्यो बताएको हुन्छ। त्यो विधि अपनाउनु भयो भने राम्रो हुन्छ भाग्य चम्काउनका लागि भने सँगसँगै तपाईँको समग्रमा यो महिना 70% राम्रो महिना छ, मात्रै 30% कमजोर महिना हो। यो रह्यो मेष राशिका लागि।
वृष राशि,
अब हामी सुरुवात गर्छौँ वृष राशिका लागि 2076 सालको मंसिर महिनाको मासिक राशिफल। जस्तो यो महिना तपाईँ राम्रोको लागि हेर्ने हो भने सिधा पृथ्वी तत्त्वको काम गर्नुहुन्छ। जग्गा, जमिन, ढुङ्गा, माटो, गिटी, बालुवाको काम गर्नुहुन्छ भने धेरै राम्रो महिना छ। सँगसँगै खनिज पदार्थको कुराकानी गर्नुहुन्छ, व्यापार व्यवसाय गर्नुहुन्छ, ओसार पसार गर्नुहुन्छ भने पनि राम्रो। पेट्रोलियम पदार्थ, रत्नहरू, पत्थरहरूको काम गर्नुहुन्छ भने पनि राम्रो भने अस्पतालसँग जोडिएका, औषधि उपचारसँग जोडिएका, मेडिकल सेक्टरसँग जोडिएका, औषधि बनाउने, बिक्री वितरण गर्ने, ट्रान्सपोर्टेसन गर्ने यस किसिमका काम तपाईँका लागि धेरै नै राम्रा छन्। र सँगसँगै मासु उत्पादन वा मासुको केही काम कारवाही गर्नुहुन्छ भने पनि राम्रो महिना छ मंसिर महिना। र सँगसँगै जागिरको कुरा र विलासिताको कुरामा अलि नराम्रो किसिमको महिना छ भने स्वास्थ्यमा औषधि घट्ने सम्भावना छ। स्वास्थ्य राम्रो हुनेछ भने शिक्षामा मन लाग्नेछ, पढ्नलाई पढौँ पढौँ लाग्नेछ भने सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने आफू स्वसमानका व्यक्तिहरूसँग राम्रो सम्बन्ध रहन्छ। श्रीमतीसँग, जायासँग, प्रेमिकासँग, प्रेमीसँग त्यति राम्रो हुँदैन। पारिवारिक कुरामा विवाद हुन सक्छ उहाँहरूसँग। र यात्राको सन्दर्भलाई हेर्ने हो भने रमाइलो किसिमको यात्रा हुन्छ अरे, लामो लामो यात्रा हुन्छ अरे, पैदल यात्रा पनि खुब धेरै हुन्छ अरे यो महिना। र पश्चिम दिशाको यात्रा तपाईँका लागि बढी देखाउँदैछ। यात्रामा विदेश यात्रा पनि हुन सक्छ भनेर बताएको छ भने प्रेम वा वैवाहिक सम्बन्धमा केही खटपटको सम्भावना रहेको छ। विशेष प्रयास गर्नुपर्ने कुरा तपाईँले श्रम गर्ने कुरामा विशेष प्रयास गर्नुहोला र नरमपनमा पनि केही प्रयास गर्नुहोला, राम्रो हुन्छ यो महिना। र सँगसँगै कमाइका नयाँ नयाँ स्रोतहरू फेला पर्नेछन् भनेर बताएको छ तपाईँका लागि भने अलि उपाय गर्ने क्रममा दुखीहरूलाई दान दिने तपाईँका लागि यो महिना राम्रो हुन्छ भने सामाजिक धार्मिक काममा जुटिने किसिमको समय छ। यो राम्रो किसिमको कुराकानी हो भने नजिकका नातेदारको सहयोगमा काम बन्नेछ। कम कम मात्रामा काम पुरा भए पनि तपाईँका लागि जग बसाउने राम्रो समय हो यो। पछिका लागि राम्रो काम बन्छ अहिले गरेको कामले। अब सँगसँगै राम्रा गतेहरू छुट्याउनु पर्दा तपाईँका लागि यो महिनाका लागि 1 गते, 2, 3, 8, 9, 10 गते राम्रा, 11, 12, 16, 18, 19 पनि राम्रा, 21, 25, 26, 28, 29 र 30 गते राम्रा गते हुन् भने अझै बढी राम्रो धेरै राम्रा गतेहरू चाहिँ 20 गते र 27 गते तपाईँका लागि विशेष राम्रो महिना हो। सँगसँगै नराम्रा गतेहरूमा चाहिँ 4, 5, 22, 23 र 24 गते नराम्रा गते हुन् भने विशेष सावधान रहनुपर्ने गते तपाईँका लागि 14 गते हो। यो कुराकानी राख्यौँ भने तपाईँले यो महिनामा भाग्य चम्काउन चाहनुहुन्छ यदि भने भाग्य चम्काउनका लागि राहु काल विचार गरेर यात्रामा जानुहोला, राहुकालमा यात्रा नगर्नुहोला। यस किसिमको राहुकाल हामीले हरेक दिनको दैनिक राशिफलमा प्रस्तुत गर्ने गरेका छौँ, हेर्न सक्नुहुन्छ हाम्रो युट्युब च्यानल तुलसी गुरुमा। र सँगसँगै यो महिना तपाईँका लागि समग्रमा विचार गर्दाखेरि 65% भन्दा बढी प्रतिशत राम्रो छ। राम्रो गरी काम गर्न सक्नुहुन्छ, धेरै कामहरू सफल बन्नेछन्। यो कुराकानी राख्यौँ र सँगसँगै हामीले यो राम्रो गते नराम्रो गते भनेर राख्दैछौँ नि, जस्तो राशिका आधारमा घात बार, घात तिथि, घात नक्षत्र नराम्रो र राशिकै आधारमा आफ्नो मित्र राशि, मित्र वर्ग, मित्र स्व राशिका बारहरू राम्रा र सँगसँगै चन्द्रमाको अवस्थितिका आधारमा कहाँ चन्द्रमा रहँदाखेरि राम्रो हुन्छ, जस्तो स्थान वृद्धि भन्छ, पुष्टि अन्न लाभ भन्छ। चन्द्रमा आफ्नै राशिमा रहँदाखेरि पुष्टि हुन्छ, लाभ हुन्छ भन्छ भने अष्टम स्थानमा रहँदाखेरि क्लेश भयम मृत्यु भन्छ। यसरी राम्रो गते र नराम्रो गते यो सूत्रका आधारमा हामीले पत्ता लगाएर राखेका छौँ। यो सूत्रात्मक रहन्छ, त्यो कुरालाई विचार गरेका छौँ भने अब हामी सुरुवात गर्छौँ 2076 सालको मिथुन राशिको मंसिर महिनाको मासिक राशिफल।
मिथुन राशि,
मिथुन राशिका लागि 2076 सालमा सूर्य ग्रह षष्ठ स्थानमा गएर बसेको छ। त्यहाँ रिपुनाश सुखम भन्छ। अन्य ग्रहले आफ्नो आफ्नो स्थानमा आफ्नो आफ्नो फल दिएका छन् भने समग्रमा तपाईँका लागि सूर्य राम्रो कुरा हो। रिपुको नाश गर्ने र सुख प्राप्त गर्ने सूर्य राम्रो हो। त्यस अर्थमा जागिरको काम, वैदेशिक रोजगारीको काम, मेन पावर जस्तो काम, सरकारी वा प्राइभेट जागिर खाने काम, पदोन्नति हुन सक्ने सम्भावना रहन्छ भने रातो सामग्रीको काम तथा विदेशमा गएर काम गर्ने तपाईँका लागि, विदेशी सामग्रीहरू आयात निर्यात गर्ने तपाईँका लागि धेरै राम्रो महिना रहेको छ भने सँगसँगै मङ्गलसँग सम्बन्धित सिधा पृथ्वी तत्त्वको काममा राम्रो छैन, सिधा विलासिताको काममा पनि राम्रो छैन भने सँगसँगै स्वास्थ्य कमजोर भएको अवस्था सिर्जना हुन्छ, कमजोर भएको महसुस हुन्छ भने काममा बाधा देखिन सक्छ। यो कुरा विचार गर्नुहोला। शिक्षामा आलस्यताका कारणले गर्दा शिक्षा बिग्रन सक्छ, यो कुरा रहेको छ भने यात्राका दृष्टिकोणले हेर्ने हो भने छोटो छोटो यात्रा हुन्छ अरे, उत्तर दिशाको यात्रा हुन्छ अरे, सहपाठीसँग विवाद हुन सक्छ भनेर बताउँछ सम्बन्धका दृष्टिकोणले भने प्रेम वा वैवाहिक सम्बन्धमा त्यसै तनावको सिर्जना हुन सक्छ, यो कुरा विचार गर्नुहोला। सँगसँगै प्रयास गर्ने कुरा मिथुन राशिका लागि मङ्सिर महिनामा कम बोल्ने कोसिस गर्नुहोला। धेरै बोल्नुभयो भने धेरै कुरा बिग्रन सक्छ। लचकता अपनाउने कोसिस गर्नुहोला, तपाईँका लागि राम्रो हुन्छ भने सावधान रहने कुरा, हतियार चलाउँदा र नयाँ निर्णय लिँदाखेरि केही सावधान हुनुहोला। सँगसँगै राम्रो होस् हुनका लागि चाहिँ साना व्यक्तिहरूलाई खुसी बनाएर यात्रामा जानुभयो, साना व्यक्तिहरूलाई खुसी बनाउनु भयो भने तपाईँको धेरै राम्रो हुन्छ भने अनि सँगसँगै वैदेशिक कमाई हुन्छ, राम्रो महिना छ भने नयाँ काम बन्ने किसिमको महिना छ। र सँगसँगै राम्रा गतेहरूमा तपाईँका लागि 1 गतेदेखि 5 गतेसम्म राम्रो हो। 10, 11, 12, 13, 14, 20 देखि 24 गतेसम्म राम्रो हो। सँगसँगै 27, 28, 29, 30 गते पनि राम्रो हो भने विशेष राम्रो महिना तपाईँका लागि, विशेष राम्रो गते तपाईँका लागि 4 गते र 11 गते धेरै नै राम्रो गते रहेको छ मङ्सिर महिनामा भने नराम्रा गतेहरूमा चाहिँ 6 गते, 7 गते, 15 गते, 16 गते, 26 गते नराम्रा गते हुन्। 16 गते विशेष नराम्रो गते हो। त्यसमा दोहोरो नराम्रो भेटेका कारणले गर्दा हामीले यसलाई विशेष नराम्रो भन्छौँ। घात 12 पनि पर्ने र चन्द्रमाका दृष्टिकोणले, राशिका दृष्टिकोणले त्यो दिन नराम्रो राशिफल आउन सक्ने सम्भावना रहेका कारणले गर्दा यसलाई हामीले विशेष नराम्रो राखेका छौँ। र सँगसँगै भाग्य चम्काउनका लागि तपाईँले यो मङ्सिर महिनामा कुन दिशाबाट यात्रामा निस्कने, घरबाट निस्कने बेलामा त्यो कुरा विचार गरेर यात्रामा जानुभयो भने तपाईँको भाग्य चम्कन सक्छ। यसका लागि हामीले हरेक दिनको दैनिक राशिफलमा हाम्रो युट्युब च्यानल तुलसी गुरुमा राखेका छौँ, हेर्न सक्नुहुन्छ। सँगसँगै तपाईँका लागि यो महिना 75% राम्रो महिना छ, मात्रै 25% नराम्रो हो। यस अर्थमा खुसी हुनुहोला। अब हामी सुरुवात गर्छौँ 2076 सालको मङ्सिर महिनाको कर्कट राशिको मासिक राशिफल।
कर्कट राशि,
कर्कट राशिका लागि भने सूर्य ग्रह पञ्चम स्थानमा गएर दैन्यम अर्थनाश भन्दैछ। अन्य ग्रहले आफ्ना आफ्ना स्थानमा फल दिन्छन् भने जस्तो बोलीसँग सम्बन्धित काम गर्ने व्यक्तिहरूका लागि, अन्न अनाजको काम गर्ने व्यक्तिहरूका लागि, नर्सरी हरियो परियोको वस्तुको काम गर्ने व्यक्तिहरूका लागि, होटल रेस्टुरेन्ट वा विदेशमा गएर काम गर्ने व्यक्तिहरूका लागि धेरै राम्रो महिना छ। सँगसँगै विलासिताको, लग्जरियस आइटमको, पार्लरको, गीत सङ्गीतको, लत्ता कपडाको काम गर्ने मान्छेहरूका लागि पनि राम्रो रहेको छ भने सँगसँगै नोकरीबाट लाभ प्राप्त हुन्छ यसरी बताउँछ भने स्वास्थ्य मध्यम मध्यम किसिमको रहेको छ। कर्कट राशिका लागि 2076 सालको मङ्सिर महिनामा शिक्षामा प्रगति हुनेछ र सम्बन्ध पारिवारिक सुख प्राप्त हुन्छ भने यात्राका दृष्टिकोणले छोटो छोटो हुन्छ अरे, धेरैवटा हुन्छ अरे यात्रा, लामो नभएर पनि छोटो छोटो हुन्छ। अलि पश्चिम दिशाको यात्रा बढी मात्रामा हुन्छ भन्दैछ तपाईँका लागि, यो कुरा विचार गर्नुहोला। र विशेष प्रयास गर्नुपर्ने कुरा चाहिँ तपाईँका लागि श्रम गर्ने कुरामा, खट्ने कुरामा विशेष प्रयास गर्नुहोला, तपाईँका लागि खुब फल मिल्छ। अनि सँगसँगै इष्ट मन्त्र, तपाईँले अहिलेसम्म जुन मन्त्र धेरै पटक पढ्नु भएको छ त्यो मन्त्र अझ बढी पढ्नुभयो भने राम्रो हुन्छ भने अब राम्रा गतेहरू र नराम्रा गतेहरू छुट्याउनु पर्दा तपाईँका लागि 2 गतेदेखि 7 गतेसम्म राम्रा गते, 13 गतेदेखि 16 गतेसम्म पनि राम्रा गते र 22 गतेदेखि 26 गतेसम्म राम्रा गते हुन् भने 29 र 30 गते राम्रा गते। त्यसभित्रमा पनि 2 गते, 16 गते र 30 गते विशेष राम्रो गते परेको छ भने तपाईँका लागि नराम्रा गतेहरूमा चाहिँ 1, 8, 9, 17, 19, 27 र 28 गते नराम्रा हुन्। विशेष नराम्रो गते 18 गते पर्दैछ कर्कट राशिका लागि। र सँगसँगै तपाईँका लागि भाग्य चम्काउनका लागि शुभ बेला विचार गरेर काम गर्नुभयो भने यो महिनामा भाग्य चम्कन्छ। यो शुभ बेला हामीले हरेक दिनको दैनिक राशिफलमा राख्ने गरेका छौँ। तपाईँले हेर्न सक्नुहुन्छ हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर हेर्न सक्नुहुन्छ। दैनिक राशिफलमा हरेक दिन नै तपाईँका लागि हामी राख्ने गरेका छौँ यो शुभ बेलाहरू। र यस अर्थमा तपाईँको 85% राम्रो महिना छ, मात्रै 15% नराम्रो हो। त्यसका लागि बीचबीचमा हामीले उपाय पनि बताएका छौँ। नराम्रो नहोस् हुनका लागि उपाय, राम्रो होस् हुनका लागि छुट्टै उपाय, यो सबै कुरा विचार गर्न सक्नुहुन्छ। अब हामी सुरुवात गर्छौँ सिंह राशिका लागि 2076 सालको मंसिर महिनाको मासिक राशिफल।
सिंह राशि,
सिंह राशिका लागि सूर्य ग्रहले चतुर्थ स्थानमा गएर बसेर माननाश रोग भयम भनेर यसरी सूत्रात्मक दिएको छ। अन्य ग्रहले आफ्ना आफ्ना स्थानमा बसेर फल दिएका छन् भने राम्रो कामहरूमा तपाईँका लागि जस्तो पृथ्वी तत्त्वको काम, सिधा पृथ्वी तत्त्वको काम, आर्मी, पुलिस, सुरक्षा, गार्ड, यी कामहरूमा तपाईँका लागि विशेष राम्रो हुन्छ भने अन्न अनाज उत्पादन, होटल रेस्टुरेन्टसँग जोडिएका, औषधि उत्पादनसँग जोडिएका, ट्रान्सपोर्टेसनसँग जोडिएका काममा राम्रो हुन्छ भने विलासिताका काममा पनि राम्रो हुन्छ। गीत सङ्गीत, वाद्यवादन वा पार्लर, बुटिक, कपडा, सेतो वस्तु, स्त्रीसँग जोडिएको काममा राम्रो महिना छ। सँगसँगै जागिरमा अपजस पो आउँछ कि भन्ने सङ्केत गर्दैछ भने सामाजिक काममा लगाव बढ्नेछ यो महिना। र सँगसँगै अधुरा कामहरू भने बन्दै बन्दै जानेछन्, बिस्तारै बिस्तारै बन्नेछन्, यो कुरा रहेको छ भने स्वास्थ्य ठिकै ठिकैको अवस्था छ, डराउनु पर्दैन। र शिक्षामा धेरै राम्रो महिना छ, प्रगति हुने किसिमको महिना छ। सम्बन्धका दृष्टिकोणले हेर्ने हो भने आफू स्वसमानका व्यक्तिहरूसँग राम्रो छ। श्रीमती, प्रेमिका, प्रेमी, दाजुभाइसँग राम्रो छ भने आफूभन्दा अग्रज व्यक्तिहरूसँग मध्यम छ। आफूभन्दा साना व्यक्तिहरूसँग चाहिँ विचार नमिलेर के नमिलेर अलिक खटपट हुन सक्छ, यो कुरा विचार गर्नुहोला। र सँगसँगै प्रयास गर्ने कुरामा चाहिँ श्रम गर्ने कुरामा तपाईँले विशेष प्रयास गर्नुहोला। यो महिना राम्रो महिना छ तपाईँका लागि। सँगसँगै सावधान रहने कुरामा चाहिँ हतियार चलाउँदा, हतियारका सामग्रीहरू चलाउँदा विशेष सावधान हुनुहोला। र सँगसँगै दुखीलाई दान दिने, केही न केही कुरा खानेकुरा खान दिने गर्नुभयो भने तपाईँको दोषहरू जान्छन्, गुणहरू जागृत हुन्छन् र नयाँ काम सुरु हुने राम्रो किसिमको महिना छ भने राम्रा गतेहरू छुट्याउनु पर्दा तपाईँका लागि धेरै छन्, जस्तो 1 गते, 4 गते, 5, 6, 7, 8, 9, 15, 16, 17, 18, 19, 22, 23, 24, 25, 26, 27 गते राम्रा गतेहरू हुन् भने यसमा पनि झन धेरै राम्रा चाहिँ 1, 8 र 25 गते झन धेरै राम्रा गतेहरू तपाईँका लागि भने सँगसँगै नराम्रा गतेहरूमा 2, 3, 10, 11, 12, 20, 21, 29, 30 गतेहरू नराम्रा गते हुन् भने 21 गते विशेष नराम्रो गते छ। यो कुरा विचार गर्दै अगाडि बढ्नुहोला। सँगसँगै भाग्य चम्काउनका लागि तपाईँले यो महिनामा दोहद भन्ने हुन्छ, हरेक दिन के खाएर यात्रामा निस्किँदा राम्रो हुन्छ, दोहद भन्ने कुरा रहन्छ। त्यो दोहद चाहिँ हामीले दैनिक राशिफलमा राख्ने गरेका छौँ। हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर हेर्न सक्नुहुन्छ। दैनिक राशिफलको दोहद तपाईँको भाग्य चम्किने अवस्था रहेको छ। यस अर्थमा तपाईँका लागि यो महिना धेरै राम्रो छ। 85% राम्रो महिना छ, मात्रै 15% नराम्रो महिना छ। यो कुराकानी जोड्यौँ। अब हामी सुरुवात गर्छौँ कन्या राशिका लागि 2076 सालको मंसिर महिना कस्तो रहन्छ।
कन्या राशि,
कन्या राशिका लागि सूर्य ग्रह तृतीय स्थानमा गएर सुख श्री प्राप्ति भनेर राम्रो कुरा बताएको छ र सुख हुन्छ अरे, श्री प्राप्ति हुन्छ अरे सूर्यका आधारमा। यस अर्थमा सूर्य सकारात्मक छ। अन्य ग्रहले आफ्ना आफ्ना स्थानमा बसेर फल दिन्छन्, जस्तो सूर्यमा जागिर खाने काम, वैदेशिक रोजगारीको काम, मेन पावर जस्तो काम, सरकारी प्राइभेटमा जागिर खाने काम, पदोन्नति, रातो वस्तुको काम, तामा विदेशमा गर्ने काम, यी कामहरूमा धेरै राम्रो छ यो महिना।
सँगसँगै व्यापारमा लाभको सम्भावना रहेको छ। विलासिताको काममा, लत्ता कपडाको काममा, गीत सङ्गीतको काममा तपाईँको राम्रो रहेको छ भने आर्मी, पुलिस, जग्गा जमिनमा अलिकति नराम्रो किसिमको महिना छ भने स्वास्थ्यमा समस्या आउँछ। निन्द्रा नपरेका कारणले गर्दा आलस्यता जाग्न सक्छ। त्यस अर्थमा पढाइमा पनि बाधा हुन सक्छ, यो कुरा विचार गर्नुहोला। सम्बन्धका दृष्टिकोणले राम्रो छ, सबैसँग राम्रो गर्न सक्नुहुनेछ। सँगसँगै यात्राहरू भने अधुरै रहन्छन् कि भन्ने सङ्केत गर्छ। लामो यात्राको प्रयास हुन्छ तर कसो कसो अधुरै अधुरै हुन्छन् र थोरै थोरै मात्रै यात्रा हुन्छ यो महिनामा तपाईँको भनेर बताउँदैछ भने प्रयास गर्ने कुरामा नरमपन ल्याउने कुरामा विशेष प्रयास गर्नुहोला तपाईँको। र सँगसँगै सावधान रहने कुरामा चाहिँ सवारी साधन चलाउँदा अलि बढी सावधान हुनुहोला। यो नराम्रो नहोस् हुनका लागि उपचार पद्धति हो भने राम्रो होस् हुनका लागि चाहिँ तपाईँले अग्रज व्यक्तित्वहरूसँग आशीर्वाद लिनुभयो भने राम्रो हुन्छ। सँगसँगै तपाईँका लागि मानसिक तनाव बढ्छ कि भन्ने सङ्केत गर्दछ, यो कुरालाई विचार गर्दै अगाडि बढ्नुहोला। राम्रा गतेहरूमा जस्तो 1 गते, 2, 3, 6, 8, 9, 10, 11, 12, 17, 18, 19, 20, 25, 26, 27, 29, 30 गते राम्रा गतेहरू हुन् भने नराम्रा गतेहरूमा 4, 5, 13, 14 गते नराम्रा गते हुन् भने राम्रा, धेरै राम्रा, अत्यन्त राम्रा गतेहरू 11, 18, 25 गते विशेष राम्रा र 14 गते विशेष नराम्रो गते हो। यो कुरा विचार गरेर अगाडि बढ्न सक्नुहुन्छ भने सँगसँगै तपाईँका लागि भाग्य चम्काउनका लागि शुभ बेला विचार गर्नुहोला। कुन चाहिँ बेलामा विशेष काम गर्दा राम्रो हुन्छ यो कुरा विचार गरेर काममा अगाडि बढ्नुभयो भने बढी मात्रामा राम्रो हुन्छ भने यो शुभ बेला चाहिँ हामीले हाम्रो युट्युब च्यानल तुलसी गुरुमा दैनिक रूपमा राख्ने गरेका छौँ अथवा हाम्रो मोबाइल नम्बर 9841405073 यही नम्बरबाट पनि सर्च गर्न सक्नुहुन्छ र विचार गर्न सक्नुहुन्छ, भेट्न सक्नुहुन्छ। यस अर्थमा तपाईँका लागि 75% राम्रो महिना रहेको छ 2076 सालको मङ्सिर महिना। अब हामी सुरुवात गर्छौँ तुला राशिको लागि मासिक राशिफल।
तुला राशि,
तुला राशिका लागि मासिक राशिफल जोड्नु पर्दा सूर्य ग्रहले द्वितीय स्थानमा गएर हानि भयम च भनेर बताउँछ र सँगसँगै अन्य ग्रहहरूले पनि आफ्नो आफ्नो स्थानमा बसेर शास्त्रोक्त विधिबाट हामीले यो कुरा बताइरहेका छौँ, फल दिइरहेका छन् भने सँगसँगै तपाईँका लागि शुक्र ग्रह विशेष राम्रो ग्रह हो यो महिना। यस अर्थमा विलासिताको काम, कपडाको काम, व्यापार व्यवसायको काम, बुटिकको काम, होटल रेस्टुरेन्टको काम वा यतापट्टि सेयर मार्केटको काम, खेलकुदसँग सम्बन्धित काम, अनाज फल फुल सेतो वस्तुको उत्पादन, स्त्रीसँग जोडिएको काम धेरै नै राम्रो हुने महिना रहेको छ भने धार्मिक काममा लगाव बढ्नेछ र सँगसँगै कफ रोगले सताउन सक्छ। स्वास्थ्यका दृष्टिकोणले शिक्षामा मध्यम मध्यम किसिमको अवस्था रहेको छ भने सम्बन्धमा जायासँग, श्रीमान वा श्रीमती वा प्रेमी वा प्रेमिकासँग कसो कसो अविश्वास पैदा हुन्छ, विश्वास गर्न गाह्रो भएको अवस्था हुन सक्छ भने यात्राका क्रममा लामो लामो यात्रा हुन्छ अरे, धेरै नै यात्रा हुन्छ अरे, अनि विशेष गरेर दक्षिण दिशाको यात्रा र पश्चिम दिशाको यात्रा बढी हुन्छ भनेर बताउँदैछ यात्राका दृष्टिकोणले। र सँगसँगै प्रयास गर्ने कुरामा चाहिँ कम बोल्नुहोला, धेरै बोलेर तपाईँको धेरै बिग्रन सक्छ, कम बोल्ने कोसिस गर्नुहोला। सँगसँगै इष्ट मन्त्र राम्रो होस् हुनका लागि इष्ट मन्त्रको उच्चारण गर्नुहोला, तपाईँको यो महिना राम्रै राम्रो हुनेछ। र सँगसँगै राम्रा दिनहरूमा 1 गते, 2, 3, 4, 8, 10, 11, 13, 20, 21, 27, 28, 29 र 30 गते राम्रा गतेहरू हुन् भने 13 गते, 20 गते र 27 गते झन धेरै राम्रो गते हो। नराम्रो गतेमा चाहिँ 6, 7, 15, 16, 22, 23 र 24 गते नराम्रा गतेहरू हुन् भने धेरै नराम्रो गते तुला राशिको लागि यो महिनामा छैन। र सँगसँगै भाग्य चम्काउनका लागि राहु काल विचार गरेर तपाईँले यात्रामा वा विशेष काम गर्नुहोला, तपाईँको भाग्य चम्कन सक्छ। यसका लागि तपाईँले हरेक दिनको हाम्रो दैनिक राशिफल युट्युबमा हेर्न सक्नुहुन्छ। त्यहाँबाट तपाईँले दैनिक राशिफलबाट राहुकाल हेरेर आफ्नो भाग्य चम्काउन सक्नुहुन्छ 2076 सालको मङ्सिर महिनामा। सँगसँगै यस अर्थमा तपाईँको समग्रमा तुला राशिका लागि 80% भन्दा बढी राम्रो, मात्रै 20% भन्दा कम मात्रै नराम्रो महिना छ 2076 सालको मङ्सिर महिना। अब हामी सुरुवात गर्छौँ वृश्चिक राशिको लागि 2076 सालको मंसिर महिनाको मासिक राशिफल।
वृश्चिक राशि,
सूर्य ग्रह लग्नमै रहेको छ, वृश्चिक राशिमै रहेको छ। यसले स्थाननाश पन्था भन्छ, स्थान नाश गराउँछ अरे। यस अर्थमा सूर्य त्यति राम्रो देखिएन, मङ्गल पनि राम्रो देखिएन, बुध पनि राम्रो देखिएन भने शुक्र ग्रह राम्रो देखिएको छ यो महिनामा। शुक्र ग्रहले तपाईलाई विलासिताको काम, कपडाको काम, व्यापार व्यवसायको काम, गीत सङ्गीतको काममा राम्रो देखाउँछ भने अन्न अनाज फल फूल सेतो वस्तुको उत्पादनको काममा धेरै राम्रो बताउँछ र सँगसँगै कृषिमा प्रगति हुन सक्ने सम्भावना रहेको महिना छ भने मान सम्मान पाइनेछ जागिरमा, स्वास्थ्यमा सुधार आउनेछ भने सँगसँगै सम्बन्धका दृष्टिकोणले सबैसँग राम्रो गर्न सक्नुहुनेछ। यो राम्रो कुराकानी हो भने यात्राका दृष्टिकोणले लामो लामो हुन्छ अरे यात्रा, थोरै हुन्छ अरे यात्रा र सँगसँगै उत्तर र पश्चिम दिशाको यात्रा तपाईँको बढी मात्रामा देखाउँदैछ यो महिनामा भने प्रयास गर्ने कुरामा लचकता अपनाउने कुरामा विशेष प्रयास गर्नुहोला। सावधान रहने गर्ने कुरामा हतियार चलाउँदा अत्यन्त सावधान हुनुहोला र सँगसँगै अग्रज व्यक्तित्वहरूको आशीर्वाद लिने तपाईँका लागि राम्रो हुन्छ भने बोलीको प्रभाव बढ्ने किसिमको राम्रो किसिमको महिना छ। र सँगसँगै राम्रा गतेहरूमा 2, 3, 4, 5, 7, 10, 11, 12, 14, 15, 16, 20, 22, 24, 29 अनि 30 गते राम्रा हुन् भने विशेष राम्रा गतेहरू 3 गते, 10 गते र 24 गते तपाईँका लागि झन धेरै राम्रा गतेहरू हुन्। र सँगसँगै नराम्रा गतेहरूमा 8, 9, 17, 18, 19, 25 र 26 गते नराम्रा हुन् भने विशेष नराम्रो गते चाहिँ 8 गते र 9 गते अलिक बढी सावधान हुनुहोला। सँगसँगै भाग्य चम्काउनका लागि 2076 सालको मंसिर महिनामा तपाईँले यात्राको दिशा विचार गरेर अनि भाग्य चम्काउन सक्नुहुन्छ। हामीले हरेक दिनको दैनिक राशिफलमा यात्राको दिशा बताइरहेका हुन्छौँ, हेर्न सक्नुहुन्छ तुलसी गुरु भनेर युट्युब च्यानलमा। अब हामी सुरुवात गर्छौँ अर्को राशिको समग्रमा। अब हामी सुरुवात गर्छौँ धनु राशिका लागि 2076 सालको मंसिर महिना कस्तो रहन्छ।
धनु राशि,
धनु राशिका साथीहरूका लागि सूर्य ग्रहले द्वादश स्थान 12औं कोठामा गएर द्रव्यनाश पीडा च भनेर यसरी शास्त्रले बताउँछ। अन्य ग्रहहरूमा आफ्नो आफ्नो स्थानमा बसेर फल दिइरहेका छन्। मङ्गल ग्रह र शुक्र ग्रह विशेष राम्रा ग्रहहरू हुन् यो महिनामा धनुराशिका लागि। मङ्गल ग्रहले सिधा पृथ्वी तत्व, औषधि उपचारको काम, अन्न अनाजको काम वा सँगसँगै आर्मी पुलिसको काममा राम्रो देखाउँदैछ भने खनिज पदार्थ, रातो वस्तुको काम, अस्पताल, मेडिकल सेक्टरको काम धेरै राम्रो बताउँछ। मासुजन्य सामग्रीहरू उत्पादन, बिक्री वितरण, ट्रान्सपोर्टेसनका काममा तपाईँको धेरै राम्रो देखाउँछ र सँगसँगै विलासिताको काम शुक्रले राम्रो बताउँछ तपाईँका लागि भने बुटिक, पार्लर, स्पोर्ट्स वा सङ्गीत, फलफुल उत्पादन, सेतु, स्त्रीसँग जोडिएको काम, केटीहरूसँग जोडिएको कामले धेरै राम्रो फल दिन्छ अरे भने धार्मिक काममा रुचि जाग्नेछ। पैतृक सम्पत्तिमा विवाद आउन सक्छ, मान सम्मानहरू मिल्नेछन्, अधुरा कामहरू बन्नेछन् भनेर धनुराशिका लागि मंसिर महिनामा बताइएको छ भने स्वास्थ्यका दृष्टिकोणले अलिक कमजोर भएको महसुस हुन सक्छ अरे, विचार गर्नुहोला। शिक्षामा लगाव कम हुन्छ, मन कम लाग्छ। सम्बन्धका दृष्टिकोणले सबैसँग राम्रो छ, सँगसँगै प्रेमी प्रेमिकासँग नयाँ सम्बन्ध बन्ने, नयाँ विवाहको लागि वा प्रेमका लागि प्रस्ताव आउने राम्रो किसिमको महिना छ भने सँगसँगै यात्राका क्रममा लामो यात्रा हुन्छ अरे, धेरै धेरै यात्रा हुन्छ अरे, पूर्व र दक्षिणपट्टिको बढी मात्रामा यात्रा हुन्छ अरे। सँगसँगै प्रयास गर्ने कुरामा, श्रम गर्ने कुरामा विशेष प्रयास गर्नुहोला, तपाईँको राम्रो हुनेवाला छ। सावधान रहने कुरामा हतियार चलाउँदा अलि बढी सावधान हुनुहोला, यो सावधान रहने कुरा। र तपाईँले राम्रो होस हुनका लागि चाहिँ इष्ट देवताको मन्त्र अधिक मात्रामा पढ्नुहोला, तपाईँको धेरै राम्रो हुनेवाला छ। राम्रा गतेहरूमा 4, 5, 6, 7, 8, 9, 13, 14, 15, 26, 16, 17, 18, 19, 25, 26 यी गतेहरू राम्रा गतेहरू हुन् भने झन धेरै राम्रो गतेहरूमा 5, 19 र 26 गते विशेष राम्रो गते पर्छ भने नराम्रा गतेहरूमा चाहिँ 1, 10, 11, 12, 20, 21 र 28 गते नराम्रा हुन् भने 20 गते झन धेरै सावधान रहनुहोला।
र सँगसँगै भाग्य चम्काउनका लागि तपाईँले यो महिनामा राहु काल विचार गरेर काम सुरु गर्नुभयो भने राम्रो हुन्छ भने हामीले हरेक महिनाको हरेक दिनको दैनिक राशिफलमा यी राहु काल बताएका हुन्छौँ। हेर्न सक्नुहुन्छ हाम्रो युट्युब च्यानल तुलसी गुरुमा गएर यो कुराकानी राख्यौँ भने तपाईँका लागि यो महिनामा 75% राम्रो महिना छ धनु राशिका लागि।
मकर राशि,
अब हामी सुरुवात गर्छौँ 2076 सालको मंसिर महिनाको मकर राशिको मासिक राशिफलका दृष्टिकोणले के रहन्छ भने सूर्य ग्रह आय भन्ने कोठामा एकादश स्थानमा बसेर वित्ता सुखम भन्दैछ। सुख प्राप्त हुन्छ अरे, वित्त आर्जन हुन्छ अरे भनेर बताउँछ भने अन्य ग्रहहरूले पनि शास्त्रोक्त विधिमा आफ्नो आफ्नो ढङ्गमा फल दिइरहेका छन् भने यो महिना तपाईँका लागि सूर्य, बुध र शुक्र यी तीनवटा विशेष फलदायी ग्रह छन्। यस अर्थमा साह्रै धेरै राम्रो महिना छ तपाईँका लागि। जागिरको काम पनि राम्रो छ, वैदेशिक रोजगारीको काम राम्रो छ, मेन पावर सरकारी प्राइभेट वा सामग्रीको ट्रान्सपोर्टेसन गर्ने, तामाको काम गर्ने राम्रो महिना रहेको छ भने बोट बिरुवा उत्पादन, बोलीसँग सम्बन्धित काम, हरियो परियोको काम राम्रो छ। विलासिताको काम, लत्ता कपडाको काममा पनि शुक्रले पनि राम्रो दिएको छ। गीत सङ्गीत वाद्यवादनमा पनि राम्रो अवस्था रहेको छ भने सँगसँगै स्वास्थ्यमा चाहिँ हड्डीसँग सम्बन्धित समस्या हुन्छ कि भन्ने सङ्केत गर्दैछ। अधुरा कामहरू, रोकिएका कामहरू बन्ने छ भने सम्बन्धमा सबैसँग राम्रो हुनेछ। श्रीमतीसँग, प्रेमिकासँग, प्रेमीसँग झन धेरै राम्रो महिना छ। सँगसँगै यात्राका क्रममा काम बन्ने छ अरे, लामो यात्रा हुन्छ अरे, थोरै थोरै यात्रा हुन्छ अरे, पश्चिम दिशाको बढी मात्रामा यात्रा हुन्छ भनेर बताएको छ। र सँगसँगै प्रेम वा वैवाहिक सम्बन्धमा कसिने, नयाँ किसिमको प्रेम प्रस्ताव आउने, नयाँ किसिमको प्रेममा परिने यो कुरा पनि रहेको छ भने सँगसँगै प्रयास गर्ने कुरामा नरमपनमा केही सावधान हुनुहोला, नरमपन ल्याउने कोसिस गर्नुहोला। सावधान रहने कुरामा सवारी साधन चलाउँदा ओर्दा दुर्घटनाको सम्भावना रहेका कारणले गर्दा सावधान हुनुहोला। सँगसँगै तपाईँले पशु सेवा, पशु पंक्षी कीट पतङ्ग केहीलाई खानेकुरा खान दिएर मात्रै आफूले खानुभयो भने तपाईँका लागि बढी नै राम्रो हुन्छ भने सन्तान सुख मिल्ने, सन्तानको लागि योजना बनाइने वा गर्भधारणको लागि राम्रो अवस्था तपाईँका लागि रहेको छ। सन्तान सुखका लागि भने राम्रा गतेहरूमा 1, 6, 7, 8, 9, 11, 12, 15, 16, 18, 19, 20, 21, 27 र 28 गते राम्रा गते हुन् तपाईँका लागि भने अझ बढी राम्रो चाहिँ 7 गते, 21 गते र 28 गते विशेष राम्रो गते हो। नराम्रा गतेहरूमा चाहिँ 2, 3, 13, 14, 22, 23, 24, 29, 30 गतेहरू नराम्रा गतेहरू हुन् भने अझ बढी नराम्रो गते चाहिँ 3 गते र 24 गते बढी नै नराम्रा गतेहरू हुन्। र यो चाहिँ घात, बार, नक्षत्र, योग यी कुरा विचार गरेर स्वराशि विचार गरेर हामीले राम्रो र नराम्रो छुट्याएका छौँ भने भाग्य चम्काउनका लागि तपाईँका लागि विशेष गरेर दोहद खाएर यात्रामा जानुभयो भने भाग्य चम्कन्छ। दोहद भन्नाले तपाईँ आज कुन दिशापट्टि जाँदै हुनुहुन्छ त्यो दिशापट्टि के खाएर यात्रामा निस्किँदा राम्रो हुन्छ भन्ने कुरा हो। त्यस अर्थमा हरेक दिनको दैनिक राशिफल हाम्रो युट्युब च्यानल तुलसी गुरुमा राखेका छौँ, हेर्न सक्नुहुन्छ र दैनिक राशिफलमा पछ्याउन सक्नुहुन्छ र दोहदा खान सक्नुहुन्छ र भाग्य चम्काउन सक्नुहुन्छ। यस अर्थमा तपाईँका लागि यो 2076 सालको मंसिर महिना 90% राम्रो रहेको छ, मात्रै 10% नराम्रो रहेको छ। केही सावधान हुनुहोला। अब हामी सुरुवात गर्छौँ 2076 सालको मंसिर महिनाको कुम्भ राशिको मासिक राशिफल।
कुम्भ राशि,
कुम्भ राशिका लागि भने सूर्य दशम स्थानमा गएर सौख्यम कर्म सिद्धि भनेर यसरी शास्त्रोक्त बताएको छ भने अन्य ग्रहले आफ्ना आफ्ना स्थानमा बसेर फल दिएका छन्। सूर्य ग्रह बढी नै सकारात्मक हो तपाईँका लागि यो महिना। नयाँ काम पाइने, नयाँ जागिर पाइने, नयाँ नयाँ ठाउँबाट एकैचोटि प्रस्तावहरू आउने, पद प्रतिष्ठा बढ्ने, आर्मी पुलिसहरूको लागि पनि धेरै राम्रो महिना र सँगसँगै सरकारी काम, प्राइभेट काम, मेन पावरको काम, विदेशमा रहेर गर्ने काम, विदेशबाट सामग्रीहरू ल्याउने काम, दिवा कामहरू, दैनिक दिउँसो गरिने कामहरू बढी मात्रामा राम्रो देखिएको छ तपाईँका लागि भने अन्य कामहरू मध्यम मध्यम रहेको छ। खुसीको कुरा चाहिँ साह्रै धेरै नराम्रो महिना छैन। मङ्गल पनि मध्यम, बुध पनि मध्यम, शुक्र पनि मध्यम। यो महिनामा स्थान परिवर्तन गर्ने ग्रहहरू भने आँखामा अलिकति समस्या आउँछ कि, टाउकोमा दुखाइ हुन्छ कि, ढाडको पनि दुखाइ हुन्छ कि भनेर स्वास्थ्य दृष्टिकोण त्यति राम्रो बताएको छैन भने सम्बन्धका दृष्टिकोणमा सबैसँग राम्रो हुनेछ। साना केटाकेटीहरूसँग बढी घुलमिल गर्ने, बढी नजिकको पन राख्ने अवस्था रहेको छ भने अग्रज व्यक्तित्वहरू अलिकति चित्त दुखाउने हुन्छ कि तपाईँभन्दा ठुला व्यक्तिहरू, यो कुरा विचार गर्नुहोला। सँगसँगै हतियारहरू चलाउँदा अलि बढी सावधान हुनुहोला। प्रयास गर्ने कुरामा, श्रम गर्ने कुरामा विशेष श्रममा जुट्नुहोला। सँगसँगै दुखीलाई दान दिने गर्नुभयो भने यो महिना तपाईँको भाग्य चम्कन्छ भने राम्रा गतेहरूमा तपाईँका लागि 4, 5, 8, 9, 10, 11, 12, 13, 14, 17, 18, 19, 20, 21, 22, 23, 24, 29, 30 गतेहरू राम्रा गतेहरू हुन् भने यी मध्येमा 14 गते र 21 गते झन् धेरै राम्रो गते हो। सँगसँगै नराम्रा गतेहरूमा चाहिँ 2, 3, 15, 16, 25, 27 गते नराम्रा गतेहरू हुन् भने कुम्भ राशिका लागि विशेष नराम्रो गते छैन। र आफन्तको सहयोग मिल्ने किसिमको महिना छ भने मंगल कार्यको पनि कुरा वा मंगल कार्य हुन सक्छ। विवाह आदि, व्रतबन्ध आदिलाई मंगल कार्य भनिन्छ भने भाग्य चम्काउनका लागि तपाईँले विशेष गरेर शुभ बेला विचार गर्नुहोला। कुन चाहिँ बेलामा काम गर्दा भाग्य चम्कन्छ भन्ने कुरा तपाईँले हाम्रो दैनिक राशिफल तुलसी गुरु नाम गरेको युट्युब च्यानलमा हेर्न सक्नुहुन्छ र दैनिक राशिफलबाट भाग्य चम्काउने विधि लिन सक्नुहुन्छ। तपाईँले शुभ बेलामा काम गर्नुभयो भने भाग्य चम्कन्छ। यस अर्थमा तपाईँका लागि यो महिना 2076 सालको मंसिर महिना 75% राम्रो महिना रहेको छ। अब हामी सुरुवात गर्छौँ अन्तिममा मीन राशिका लागि 2076 सालको मंसिर महिनाको मासिक राशिफल सुरुवात गर्छौँ।
मीन राशि,
मीन राशिका लागि भने सूर्य ग्रहले भाग्यस्थान नवम स्थानमा बसेर कान्ति क्षय पाप वृद्धि भनेर शास्त्रोक्त बताएको छ। अन्य ग्रहले पनि आफ्ना आफ्ना स्थानमा बसेर फल दिइरहेका छन् भने शुक्र ग्रह यो महिना तपाईँका लागि विशेष फलदायी रहेको छ। शास्त्रले शुक्र ग्रहलाई तपाईँका लागि धर्म लाभ सुखम भनेर बताउँछ 5 गतेदेखि भने 4 गतेसम्म सुखम लाभम भनेर बताउँछ। राम्रै राम्रो बताएको छ। यस अर्थमा शास्त्रले यसरी बताएका कारणले गर्दा शुक्रको काम सेतो चिज, स्त्रीसँग जोडिएको चिज, गीत सङ्गीतसँग जोडिएको चिज, विलासितासँग जोडिएको चिज, खेलकुदसँग जोडिएको चिज धेरै नै राम्रो किसिमको रहनेछ तपाईँको यो पेसामा भने व्यापार, व्यवसाय, बैंक, वित्तीय संस्था, सेयर मार्केटमा पनि राम्रै राम्रै किसिमको महिना छ। जागिर फस्टाउने अवस्था छ, केही सावधानी अपनाउनु होला। केही सस्पेन्समा परिने, केही वाद विवाद हुने पनि सम्भावना रहन्छ भने स्वास्थ्यका दृष्टिकोणले यो दम श्वास प्रश्वाससँग सम्बन्धित कुरामा केही सावधान हुनुहोला। शिक्षाका दृष्टिकोणले तपाईँको के के कुराले गर्दा बाधा हुन सक्छ, चाड पर्व रीतिरिवाज अथवा आफन्त इष्टमित्रका कारणले गर्दा पढाइमा बाधा हुन सक्छ, यो कुरा विचार गर्नुहोला। सँगसँगै सम्बन्धका दृष्टिकोणले श्रीमतीसँग धेरै राम्रो, जायासँग साह्रै धेरै राम्रो, प्रेमी प्रेमिका साथीभाइसँग धेरै राम्रो छ। बिग्रन लागेको सम्बन्ध छ, बिग्रिएको सम्बन्ध छ भने सपार्ने कोसिसमा हुनुहुन्छ भने यो महिनामा तपाईँले सपार्ने कोसिस गर्नुभयो भने सप्रन सक्छ, प्रयास गर्नुहोला सम्बन्धमा। र यात्राका क्रममा लाभ हुनेछ अरे, लामो छोटो धेरै किसिमको यात्रा हुन्छ अरे र सँगसँगै लाभदायक यात्रा हुन्छ भनेका आधारमा तपाईँले यात्रामा प्रयास गर्दा राम्रो हुन्छ। र अलि बढी प्रयास गर्ने चाहिँ लचकता अपनाउने कुरामा अलि बढी प्रयास गर्नुहोला। तपाईँलाई जिद्दी मान्छे भन्न सक्छन्, यो कुरा विचार गर्नुहोला। सावधान रहने कुरामा नयाँ निर्णय लिनु पर्यो, कुनै पनि नयाँ निर्णय लिनु पर्यो भने धेरै नै सावधान हुनुहोला यो महिना। सँगसँगै तपाईँले पशु पंक्षी कीट पतङ्ग कमिला चरा चुरुङ्गी जेलाई भए पनि सुरुमा केही न केही कुरा खानेकुरा खान दिएर मात्रै आफूले खानुहोला। त्यसले तपाईँको यो महिनामा साह्रै धेरै प्रभाव बनाउँछ, साह्रै धेरै आशीर्वाद आउँछ। यो पशु पंक्षीलाई खानेकुरा खान दिएर तपाईँले खानुभयो भने सन्तान सुखको अवस्था रहेको छ। सन्तान जन्माउने कुरामा दम्पतिहरूको खुब धेरै सरसल्लाह हुन सक्ने महिना रहेको छ भने तपाईँका लागि यो राम्रो सुअवसर हुन सक्छ। सन्तान तन्दुरुस्त व मन्दुरुस्त जन्माउनका लागि, गर्भधारण गर्नका लागि मंसिर महिना, यो कुरा पनि विचार गर्नुहोला भने। तर आफन्त हुन्छन् नि, नजिक नजिकका आफन्त कुटुम्बेरी चाहिनेहरू अलिक बैरी बैरी हुन्छन् कि जस्तो सङ्केत गर्दैछ, अलिकति सावधान हुनुहोला। सँगसँगै तपाईँका लागि राम्रा गतेहरूमा चाहिँ 4, 5, 10, 11, 12, 13, 14, 15, 16, 20, 21, 22, 23, 24, 25, 26 गतेहरू राम्रा गतेहरू हुन् भने अझ बढी राम्रो गते 5, 12 र 26 गते झन धेरै राम्रो गते हो। र सँगसँगै नराम्रा गतेहरूमा चाहिँ 1, 6, 7, 17, 18, 19, 27 र 28 गते नराम्रा गतेहरू हुन् भने त्यसभित्र झन धेरै नराम्रो चाहिँ 6, 27 गते चाहिँ अझ बढी सावधान रहनुहोला। यो रोक राख्यौँ हामीले राम्रा र नराम्रा गतेहरू। अब भाग्य चम्काउनका लागि तपाईँले हरेक दिनको दैनिक राशिफलमा हेरेर शुभ बेला विचार गर्नुहोला, शुभ बेलामा काम गर्नुहोला। यो 2076 सालको मंसिर महिनामा तपाईँको भाग्य चम्कन सक्छ। हामीले हाम्रो युट्युब च्यानल तुलसी गुरुमा भोलिको राशिफल आज नै तपाईँको योजनाका लागि राख्ने गरेका छौँ। हाम्रो मोबाइल नम्बर 9841405073बाट पनि सर्च गर्न सक्नुहुन्छ। सँगसँगै तपाईँका लागि मीन राशिका लागि 2076 सालको मंसिर महिना 75% राम्रो महिना हो, मात्रै 25% नराम्रो हो। त्यो 25% नराम्राका लागि पनि हरेक राशिका लागि हामीले उपाय बताएका छौँ। यो गर्नुहोला भनेर त्यो उपाय अपनाउनु भयो भने सबैका लागि सधैँका लागि राम्रो रहनेछ। हामीले प्रस्तुत गर्यौँ 2076 सालको मंसिर महिनाको मासिक राशिफल। यो हामी कीर्तिपुरको नगाउँ दोबाटो स्थित उज्जवल फाउन्डेसन अन्तर्गतको बा आमा घरको प्राङ्गणबाट प्रस्तुत गर्दैछौँ। यस आश्रममा हामी सडकमा रहने बुवा आमाहरूलाई यहाँ आश्रममा ल्याएर खान, लाउन, बस्न, सरसफाइ गर्न र समय समयमा औषधि उपचारको पनि व्यवस्था गर्नेछौँ। तपाईँ पनि यो उज्जवल फाउन्डेसनका लागि तपाईँले साथ, सहयोग, समर्थन अथवा यसको प्रचार प्रसारका लागि साथ दिन सक्नुहुन्छ। हामीलाई कमेन्ट बक्समा तपाईँले आफ्नो नम्बर, नाम लेखेर छोड्न सक्नुहुन्छ। आगामी दिनमा हामी यसका बारेमा अधिक जानकारी, ब्याङ्क एकाउन्ट नम्बरहरू वा ठेगानाहरू उपलब्ध गराउनेछौँ। कमेन्ट बक्समा लेख्न सक्नुहुन्छ। आजलाई म तुलसी भारद्वाज निरौला बिदा माग्छु। तपाईँको दिन शुभ रहोस्। नमस्कार, शुभ दिन, जय होस्।